किनभनेदेखि त्यहाँनिर मैले सबै के के हालेर अनि मैले ओइल बनाएको थिएँ भन्ने कुरा होइन, त्यो रेमेडीहरू सबै चिजहरू चाहिँ मैले हजुरहरूलाई देखाएको छु, भनेको छु होइन। सो गएर चाहिँ भिजिट गरिदिनु होला। भिजिट भन्नाले पनि मेरो भिडियोमा गएर चाहिँ हेरिदिनु।
अब गर भनेर भन्नुहुन्छ होइन, तर यसो बोलिदिएर ओरेर अगाडि यसो यताउता प्रेजेन्ट हुने चाहिँ छैन क्या।
मेरो सानेको लागि यो चाहिँ यति धेरै चाहिँ यो चाहिँ गिफ्टहरू हो।
बोल्नु न बोल्नु होइन मात्र भन्यो भनेर अनि बोली फुट्ला भनेर
गर्दाखेरि चाहिँ मेरो सानेको चाहिँ मेरो सानो पुन्टेको चाहिँ बर्थडे आउँदैछ है। अब म सुत्केरी हुने हुने टाइम भइरहेको छ साथीहरू होइन।
अलिकति स्माइल त दिनु न।
हेलो एभ्रिवान, नमस्ते, good morning, welcome back to my channel. स्वागत छ यहाँहरूलाई कल्पना फ्यामिली भ्लगमा। सो मेरो देश विदेशमा रहनुभएको सम्पूर्ण युट्युब परिवारहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्दै म पनि एकदम ठिकठाक छु भन्दै यो भिडियो स्टार्ट गरिरहेको छु। नयाँ दिन नयाँ शुभ बिहानीका साथमा होइन, म कल्पना अधिकारी है। सो अवश्य पनि स्वीकार्नुहोला। अनि सो आज पनि नयाँ जोस जाँगरको साथमा हजुरहरू सामु भिडियो लिएर आइरहेको छु साथीहरू। अनि भिडियोमा के के हुन्छ भन्ने कुरा त हजुरहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला होइन। सो अनि त्यसपछि चाहिँ म चाहिँ अब रेडी भएर ओरेर ठ्याक्क नुहाएर ओरेर चाहिँ होइन, अनि मैले चाहिँ हजुरहरूलाई तेल बनाएको थिएँ नि, त्यो तेलको फिडब्याक कस्तो हुन्छ भनेर चाहिँ हजुरहरूलाई मैले त्यो पनि भनेको थिएन होइन। सो मेरो त्यो तेलको कमाल अस्ति लाएर नुहाएर पनि मैले अब अर्कोचोटि नलाइकन अहिले चाहिँ नुहाएको हो होइन। तर त्यो कपाल नुहाएर अनि राखेर अनि नुहाउँदाखेरि चाहिँ यदि कपाल यति राम्रो भएको थियो होइन, मतलब झरेको थिएन क्या। सो हजुरहरूले पनि ट्राई गर्नुभयो कि भएन होइन, नत्र भएदेखि चाहिँ अब हजुरहरू यो भिडियो हेर्दाखेरि नयाँ भ्युवर्स हुनुहुन्छ भनेदेखि चाहिँ किप वाचिङ, मेरो पहिलाको भिडियो हेर्नलाई रेडी भएर चाहिँ हजुरहरू यो भिडियो हेरिसकेपछि चाहिँ त्यतापट्टि जानुहोला। किनभनेदेखि त्यहाँनिर मैले सबै के के हालेर अनि मैले ओइल बनाएको थिएँ भन्ने कुरा होइन, त्यो रेमेडीहरू सबै चिजहरू चाहिँ मैले हजुरहरूलाई देखाएको छु, भनेको छु होइन। सो गएर चाहिँ भिजिट गरिदिनु होला। भिजिट भन्नाले पनि मेरो भिडियोमा गएर चाहिँ हेरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल मनपर्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। र यो भिडियो हेर्दा हेर्दै एउटा लाइक बटनमा चाहिँ लाइक ठोकिदिइहाल्नु होला है साथीहरू। अनि कस्तो ऊ भएको हो, मेरो अलिकति भोइस अलिकति ऊ भएर जस्तो भइरहेछ। अनि सो साथीहरू, अनि अहिले चाहिँ म चाहिँ रेडी भएर ओरेर चाहिँ होइन, रेडी भन्नाले अब यो एज युजल अब घर बस्दा लाउने, बाहिर हिँड्दा लाउने, हाम्रो चाहिँ यही नै हुन्छ। त्यस्तो विधि स्पेसल अब बाहिर हिँड्दाखेरि लाउने त्यस्तो लुगा भनेर चाहिँ हुँदैन। सो अनि म चाहिँ मार्केट जाँदैछु साथीहरू। किन भन्नुपर्दाखेरि चाहिँ मेरो सानेको चाहिँ मेरो सानो पुन्टेको चाहिँ बर्थडे आउँदैछ है। अब म सुत्केरी हुने हुने टाइम भइरहेको छ साथीहरू होइन है। अब म सुत्केरी हुने हुने टाइम भइरहेको छ साथीहरू होइन।
ओके।
अनि अब यतिखेरसम्म चाहिँ मेरो बाबु पेटमै छ, म कति दुःख कति गाह्रो भएर बसिरहेको छु कि साथीहरू। सो मेरो सानेको चाहिँ अब बर्थडे आउँदैछ। बर्थडे चाहिँ अब स्याटरडे परेको छ होइन साथीहरू। अनि ऊ चाहिँ अब स्कुल जान थालिसक्यो नि त। अनि उसको स्कुलमा चाहिँ सब साथीहरूको के अब मैले हजुरहरूलाई भिडियोहरूमा पनि देखाइरहेको हुन्छु, मेरो सानेको चाहिँ यस्तो यस्तो गिफ्टहरू आउँछ, उसको साथीहरूको बर्थडेको गिफ्टहरू आउँछ भन्ने भन्ने हुन्छ नि त, त्यो मैले देखाइ नै राखेको हुन्थेँ। अनि मेरो सानेको नि बर्थडे आउँदैछ, अनि why not अब मैले चाहिँ त्यो चिजहरूलाई चाहिँ अब अरूले दियो भन्दैमा अरूले दिएको लिने मात्रै होइन कि आफूले पनि त त्यो रिप्लाई दिनु पऱ्यो नि त। अनि अब मेरो साने मन्टेश्वरीमा छ, अनि सबैजना प्यारेन्ट्सहरूले अब आफ्नो बच्चाको बर्थडेमा स्पेसल अब केही गरिदिउँ स्कुलमै भनेर चाहिँ त्यो पठाइदिइरहनु भएको हुन्छ भनेदेखि मैले पनि अब त्यो चिज चाहिँ मेरो सानेको लागि भनेर चाहिँ म लिन जाँदैछु सानेको फ्रेन्डहरूलाई होइन। मेरो सानोको फ्रेन्डहरूलाई चाहिँ बर्थडेको अब उसले चाहिँ त्यो प्राइजहरू चाहिँ साथीहरूलाई चाहिँ बाँड्छ। सो अनि म चाहिँ अनि यस्तो कुराहरूमा चाहिँ फेरि पछि हट्दिनँ, किनभने उनीहरूलाई यादगार उनीहरूको बच्चाको नेचर भनेको चाहिँ कस्तो हुन्छ भने यत्रो चिजमा पनि खुसी हुने चिज मान्छेहरू हुन्छ होइन। बच्चाहरूको नेचरै त्यस्तै हुन्छ। मेरो बर्थडेमा मैले कसैलाई दिएँ भन्ने जस्तो उनीहरूलाई प्राउडली अलिकति रमाइलो पनि हुन्छ होइन। त्यही भएर चाहिँ मैले चाहिँ मेरो सानेको लागि भनेर चाहिँ केही सामानहरू लिन जाँदैछु साथीहरू। किनभनेदेखि अब अहिले गयो भनेदेखि अब ठ्याक्क स्याटरडे परेको छ, अनि फ्राइडे नै उसको स्कुलमा चाहिँ उसको लागि भनेर चाहिँ बर्थडे सबैजनाले विस गरिदिनुहुन्छ, रमाइलो अब के के गरिदिनुहुन्छ होइन। अब हामीले चाहिँ लगेर सामानहरू लगेर दिनुपर्ने हुन्छ साथीहरू। सो अब यति भन्दै होइन, अब सो साथीहरू, अनि अहिले चाहिँ अब यतिको टाइममा बाबु स्कुल गएको छ होइन, यही टाइममा चाहिँ मैले सामानहरू किनेर लिएर आउनु पनि हुन्छ र बाबुलाई पनि अब सँगै लिएर आउनु पनि हुन्छ घर आउँदाखेरि। अनि त्यही भएर चाहिँ म चाहिँ अब धेरै ढिला नगरिकन चाहिँ म चाहिँ जानुपर्ने हुन्छ मार्केटहरू। अब के के ल्याउँछु, के के गर्छु त्यहाँनिर चाहिँ अब यसो भनौँ न भिडियोहरू बनाउने सुइटेबल अलिकति हुन्छ कि हुँदैन त्यो अनुसारले चाहिँ मैले चाहिँ हजुरहरूलाई चाहिँ देखाउने कोसिस गर्नेछु। सो मेरो भिडियोमा जोडिरहनु होला, मेरो भ्लगमा जोडिनु होला, मलाई माया साथ सपोर्ट दिइरहनु होला अन्तिमसम्म है साथी।
लिडर अनि यसलाई
को कोलाई?
कोकोलाई
ल ल ल, भयो भयो भयो, यो सामानहरू अहिले निकाल्नु पर्दैन बेबीले। यो सबै सामानहरू सानो एकदमै धेरै छ यो सामानहरू। अनि सो गाइज म चाहिँ उता गएर नि आइसकेँ होइन, यति यति प्याक हुन्छ नि, हुन त खासै त्यस्तो भन्नाले नि क्यामेरा उठाएर होइन भिडियो बनाउने माहौलै हुँदैन, यति हतार हतार गर्नुपर्छ मैले है। बाफ्रे बाफ्रे, क्यामेरा चाहिँ लगाएको थिएँ तर मैले क्यामेराले भिडियोहरू खिच्नलाई पाइएन।
Mango.
यस्तो विधि प्याक है यो सबै मेरो सानेको
Hello.
लागि यो चाहिँ यति धेरै चाहिँ यो चाहिँ गिफ्टहरू हो, किनभने यो प्याकिङ गर्नुपर्छ साथीहरू है, सबै प्याकिङ गर्नुपर्छ यी यो सबै सामान। अझै यहाँ कति पुगेको छैन, अनि त्यो सामानहरू चाहिँ लिनलाई चाहिँ जानुपर्ने हुन्छ अझै पनि भोलि भोलितिर, अझै टाइम त छ। सो अनि यो मेरो मेवा यति राम्रो मेवा छ कि यो लामो खालको होइन साथीहरू, अनि खानालाई लिएर आएको, चिसो लागि लागोस् खाने हो होइन। अनि मेरो सानैलाई मोमो पनि ल्याइदिएको छु मैले है।
Mama, mama,
अनि सो साथीहरू यति यति भिडभाडमा होइन मैले क्यामेरा लगेर पनि भिडियो बनाउनु पाएन, त्यस्तो विधि भागदौड हुन्छ क्या, यति विधि भागदौड हुन्छ कि फुर्सदले आरामले होइन के अरे ऊ गर्छु भन्ने चाहिँ भिडियो बनाउँदै हिँड्छु भन्ने चाहिँ फुर्सद हुँदैन साथीहरू, किनभने बच्चा लिन आइसक्नु पर्छ होइन। यस्तै छ है गाइज मेरो हालत चाहिँ।
मलाई दियो।
क्यामेरा बोकेको मान्छे पनि भिडियो बनाउन नपाउने भनेपछि चाहिँ कस्तो हो के होइन। अब सिङ्गल गएपछि होइन यसो जो अलि मान्छे यसो सबैजना मिलाएर गए पनि बिस्तारै बिस्तारै भन्ने हुन्छ, कतिखेर घर आउँ भन्ने हुन्छ क्या साथीहरू, किनभने घरमा यी बच्चालाई स्कुलबाट ठ्याक्क ल्याउनु परिहाल्यो, ऊ स्कुल गएर ऊ स्कुल आउने बेलासम्ममा मैले काम कुरा भ्याएर अनि फेरि उसलाई स्कुल ठ्याक्क टाइममा लिन जानुपर्छ साथीहरू।
मलाई खानु मलाई यो बनाएर
यति गाह्रो छ, यति गाह्रो छ नि, कुरै नगरौँ। कस्तो नुहाएर गएको कपाल त हेलमेटले त प्याच्याकै बनायो साथीहरू,
ओ प्याचे के बनायो?
प्याचै बनायो। ए अनि मैले हात पनि धोएको छैन सानो, अहिले दिदालाई राखिदिने अरू चाहिँ। ल अब ए ऊ त्यो पुस्नलाई ल्याउ त कपडा त्यहाँनिर, देखेन देखेन तिमीले देख्दैन पख। ल यहाँ बसेर खाऊ, ल यहाँ बसेर खाऊ। मान्छेहरू मार्केट गएपछि कस्तो मजाले फुर्सद मिलाई मिलाइकन होइन सब कुराहरू भ्याएर ओरेर गरे हुन्छ नि, बिस्तारै आनन्दले सपिङ गर्नु भ्याउँछ, हाम्रो त भ्याउँदैन।
Yummy.
यम्मी छ अमो, मेरो सानालाई यम्मी लाग्यो रे साथीहरू है। मोमो भनिसकेपछि त यम्मी भइहाल्छ नि, हो कि होइन बेबी है। ल हेर्नु साथीहरू मेरो कपाल क्या साइनिङ छ नि है, हेलमेटले कस्तो बिगाऱ्यो कपाललाई हेर्छ। अनि मैले त्यो तेल लगाएको छु नि त साथीहरू, दामी छ तेल। अब आज नुहाएँ, अब भोलितिर नि फेरि तेल लगाएर अनि हप्तामा दुईचोटि चाहिँ लगाउनु पर्छ साथीहरू, दामी हुन्छ। मिठो छ। नि मेरो सानो टोपीले कपाल सबै बिगारेछ मेरो सानोको चाहिँ। अनि सबै अब उसको त्यो बर्थडे गिफ्ट होइन साथीहरू, अब सबै प्याक गरेर ओरेर चाहिँ अनि साथीहरूलाई दिनुपर्ने हुन्छ। कोहीले प्याक गरेर दिन्छ भने कोहीले नगरिकन दिन्छ, तर म चाहिँ प्याक गरेरै दिन्छु। त्यही भएर चाहिँ अब फेरि यस्तो के साथीहरू, अब सबैजनाले त्यस्तै गरेर दिइरहेछ, कस्तो एक्सपेन्सिभ सामानहरू भनौँ न, यताउता गर्दाखेरि पनि त्यत्रोजनालाई पुर्याएर बर्थडेमा होइन सबैजनालाई, सबै प्यारेन्ट्सहरूले आफ्नो बच्चाहरूको बर्थडेको लागि होइन सबै प्यारेन्ट्सहरूले अब सबै बच्चाहरूलाई पुरै होल अब त्यो क्लासको बच्चाहरू सबैजनालाई एकै सरोमा एकै सेम सेम चिजहरू होइन पुर्याइदिनु भन्यो भनेको पनि त अनि अब सबैजनाले त्यसो गरेर गर्छन्। अनि आफूले चाहिँ कस्तो नगरौँ भन्दाखेरि अलिक खल्लो लाग्ने होइन। अनि बच्चालाई पनि बच्चाले साथीहरूलाई गिफ्ट बाँडे जस्तो होइन उनीहरू पनि ह्याप्पी हुने। त्यही भएर चाहिँ पैसा त अब पैसाको ऊ हेरेर त हुँदैन साथीहरू होइन, अब ठिकै छ, ऊ खुसी हुन्छ भनेदेखि
गिफ्ट दिएपछि म साथीहरू साथी ह्याप्पी हुन्छ दिन गिफ्ट।
हो। यो फलानलाई यो फलानलाई भनिसक्यो त्यहाँनिर बसेर त्यो के अरे के अब गिफ्ट होइन।
आइमै बर्थडे
बेबीको बर्थडे आउँदैछ,
स्कुल
आउँदैछ, कमिङ सुन, कमिङ सुन। अनि बेबीलाई चाहिँ अनि ममाले अहिले रेडी गरिदिन लागिसक्यो क्या हो नि। कस्तो मिठोले खाएको ल हेर्नु साथीहरू, मेरो सानीको खुवाइ। ए बेबी तिम्रो त यहाँनिर ज्याकेटभरि सबै लाग्ने भयो त। यसरी एप्रोन लाएर खानुपर्ने। स्कुलमा एप्रोन लाएर खान्छ खाँदैन?
खान्छ।
खान्छ? ल
ममा चाहिँ खाँदैन, एप्पल नआएपछि माम खान्छ।
हो, ए ल ल, एप्पल लाएर माम खान्छ। ल खाउ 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 खाउ, नहल्लाउ न, त्यो फुत्किन्छ कि सबै। खाउ खाउ खाउ। सानोले। म चाहिँ साथीहरू के भन्ने अब भेज चाहिँ होइन, तर म चाहिँ नन भेज भए तापनि म चाहिँ बफहरू पोर्कहरू चाहिँ खाँदिनँ, कहिले पनि खाएको छैन होइन। तर भुराहरूले चाहिँ खान्छन्, भुराको पापाले खान्छ है, सबैजनाले खाइसिन्छ। हामी चाहिँ अब बच्चै बेलादेखिबाट नखाएको भएर हामी त्यो माहौलमै हुर्केनौँ होइन। बच्चाहरू अहिलेको बच्चाहरू त अब काठमाडौँमा, विशेष गरी काठमाडौँमा हो मक्ख पारेको हो कि बेबीले ममालाई हो होला।
ममाको माया लाग्छ, ममाको माया लाग्छ मलाई।
बेला बेलामा भन्छ, अनि सुत्ने बेलामा भन्छ, सुत्ने बेलामा मलाई ममाको कति धेरै माया लाग्छ भन्छ नि त।
के भन्नु?
हो मिठो छ ल। सो गाइस म चाहिँ मेरो बेलुकाको टाइम भइसक्यो साथीहरू है, फुर्सद नै होइन, जस्ट जोकिङ साथीहरू। के भएको नटी भएको, किन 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 तिमी यस्तो नटी भइरहेछ?
आएन।
जतिखेर नि नटी बाई नटी किन भइरहेछ? यहाँ भिडियोमा देखाइदिइरहेको छु है म त फेरि। यही हो है नटी भएको मान्छे, यही हो यही।
आया।
सो साथीहरू अनि म चाहिँ मेरो चाहिँ किचनको काम धन्दातिर लागिहालेँ होइन। मेरो डेली कामहरू भनेको माम पकाऊ माम पकाऊ माम पकाऊ, बच्चा हेर, यताउता दगुर, बच्चालाई लिएर कहिले ट्युसन कहिले के। मेरो मात्र होइन बुढाको पनि त्यस्तै हुन्छ घरमा होइन। हामी मिलेर काम गर्छौँ भन्ने त हजुरहरूलाई भनिहालेँ है। बुढाले भए बेलामा बुढाले, मैले भए बेला मैले, बुढा काममा गएको बेलामा मैले, अनि बुढा घरतिर भएको बेलामा बुढाले। सो यस्तै नै चल्छ हाम्रो चाहिँ। अनि म चाहिँ किचनतिर के बनाउन लागिरहेको छु भने कि नगर न भनेको आची अहिले मैले यो के भएको, यो के भएको, यो के भएको? म मलाई भिडियो बनाउन नदिने हो, बोल्न नदिने हो जहिले पनि।
जु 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 जु
खोइ नमस्ते नमस्ते ओ आमामामा फेरि गर त जिउ जिउ, ल त ल त फेरि गर त, ल फेरि गर त, राम्रोसँग गर जिउ जिउ, राम्रोसँग गर।
जु जु।
ल भयो, अब तिम्रो कुरा सिद्धियो है, कुरा सिद्धियो है। अनि साथीहरू मेरो चाहिँ किचनमा चाहिँ के पाक्दैछ आज चाहिँ भन्नुपर्दाखेरि चाहिँ होइन, आज चाहिँ मैले चाहिँ चिकन रोस्ट होइन लेग विङ्स फ्राई गरिराखेको छु साथीहरू है। त्यो चाहिँ के के हो भनेको यहाँनिर हेर्नु न अलि लागिसकेछ है, यहाँनिर पनि रेडी छ होइन। अनि यसलाई चाहिँ म बिरयानी बनाउँ जस्तो लागिरहेछ आज। म बिरयानी बनाउँ नआउन यहाँ किचनमा, यो बच्चाहरू मलाई किचनमा आएको मनै पर्दैन कि कतिखेर तेल उछिटेर लाग्छ होइन, के हुन्छ कसो हुन्छ थाहा नै हुँदैन क्या, भनेकै मानिदिँदैन नि, कति रिस उठ्छ भनेको। रिक्स हो किचन, रिक्स हो, डेन्जरस हुन्छ, नआउन भन्यो भनेदेखि अब कतिखेर के गरेर चलाइदिन्छ थाहा नै हुँदैन। अनि के गर्नु साथीहरू होइन, भएपछि त घटना भइसकेपछि त भइहाल्यो नि होइन। अब घटना नहुँदाखेरि नि अलिकति भन्यो भनेदेखि त अलि ए यहाँ जानु नहुने रहेछ भन्ने कुरा उनीहरूलाई नै ज्ञान हुन्छ भनेर चाहिँ मैले भनिरहेको हुन्छु। तर के गर्नु, यो छोरा मान्छेहरू लास्टै छुकछुके हुँदो रहेछन् के साथीहरू, यति छुकछुके कि कुरै नगरौँ क्या, जति गरे पनि हुँदैन भने जस्तो। अनि साथीहरू मैले चाहिँ खानाहरूमा चाहिँ अब के बनाऊँ भन्नु पर्दाखेरि चाहिँ अब मेरो कालेलाई चाहिँ ल भन अलि यता आएर भन नि त नि, अनि खालि उता उता छिर्छ।
No, welcome to back now.
ल
Welcome back to channel.
हो भयो। ल मेरो सानैको कपाल चाहिँ टोपीले बिगारे बिगारै गर्छ, त्यही पनि केही छैन।
Bye.
अनि साथीहरू मेरो चाहिँ अब खानामा चाहिँ आज बिरयानी पकाउँछु साथीहरू, धेरै समयपछि बिरयानी बनाउनेवाला छु। अनि बिरयानी नै खाइदिउँ न त भनेर होइन, सबै सामानहरू छँदैछ रेडी नै। अनि त्यसपछि चाहिँ खानु पनि हुन्छ साथीहरू बिरयानी, किनभने बिरयानी नखाएको थुप्रै भयो होइन, धेरै नै भयो। मेरो साथीहरू कपाल हेर्नु होला नि साथीहरू, कपाल क्या साइनिङ छैन,
भन्छ के चिज खानालाई
साइनिङ छैन, साइनिङ क्या साइनिङ छ है। के गर्नु, पातलो भइदिएर मात्र हो साथीहरू, अलि मेन्टेन गऱ्यो भने त होला, तर मेरो भित्रैबाट नै केही प्रब्लम छ जस्तो लाग्छ होइन।
के होला
अनि यति विधि झरेको है, अनि नुहाइसकेपछि झर्दैन साथीहरू, नुहाउनुभन्दा अगाडि अलि दिन नुहाएन भने झरिहाल्छ मेरो कपाल चाहिँ होइन। सो यस्तै नै छ। अब म बिरयानी बनाउँछु साथीहरू, अनि बिरयानी के कस्तो हुन्छ होइन।
पानी खाने।
अनि हिजो पनि अब मुकबाङ यसो लिएर आउँछु भनेर सोचेको थिएँ, एज युजुअल अब यत्तिकै चाहिँ मुकबाङको यसो भिडियोहरू बनाउँछु भन्ने सोचेको थिएँ, तर यहाँनिर चाहिँ अलिकति एब्सेन्ट चाहिँ किन हुनु पर्यो भनेको एकदम स्याडमा बनाउनु मन लाग्दैन, किनभने यो महाराज अब महारानी एउटा, अब महाराज हुन थालिसक्यो साथीहरू, किनभनेदेखि भनेको नमान्ने भएको छ, नटी भएको छ। अनि उसैले गर्दाखेरि चाहिँ अलिकति मुड खराब भयो हिजोको भिडियोमा चाहिँ, त्यही भएर चाहिँ आज चाहिँ म हजुरहरूलाई बिरयानीको बनाएर अनि त्यसपछि भनेको चाहिँ मुकबाङ गर्छु म, मुकबाङ। हाई गाइज, सो आज चाहिँ मुकबाङ लिएर आइरहेको छु है हामी बुढाबुढी, अनि बुढालाई नि स्वागत छ होइन। मैले पकाएको चाहिँ देखाइनँ, किनभनेदेखि मैले पकाएको चाहिँ पहिला नै भिडियोमा हालिसकेको थिएँ होइन बिरयानी। अनि सो आज चाहिँ हाम्रो बिरयानी रेडी, अलिकति उचालेर यसरी देखाउनु थम्बनेलको लागि। वाउ, अलि हाँसिदिनु न के गरे, अलि हाँसिदिनु न के गरे, त्यो अलि एक्साइटेड भए जस्तो है। अनि ल एउटा चाहिँ यस्तो है, ल यस्तो गर्नु नि यस्तो हजुर चाहिँ। ल सो भिडियो चाहिँ स्टार्ट गरौँ होइन, खाना खान थालौँ है। अनि साथमा चाहिँ पानी, प्राउन पापड छ यहाँनिर होइन। ल अब चाहिँ खाना सुरु गरौँ है साथीहरू। सेलाउन थालिसक्यो, किनभनेदेखि जाडोको खाना होइन, सेलाएपछि मिठो हुन्न। सो ल स्टार्ट गर्नु। हामी चाहिँ आज चाहिँ यति मात्र है, मुकबाङको यति मात्र मैले ठिक पारेँ, किनभनेदेखि मैले अब धेरै चिजहरू तामझामहरू गर्न सकिनँ होइन, भ्याइनँ पनि भनौँ न। ल खाएँ है साथीहरू।
ल हस्।
ल कस्तो भएको छ?
दामी मिठो भएको छ।
मिठो भएको छ? यो चाहिँ मेरो हामीले पहिला के को मुकबाङ गरेको थियो, थुक्पाको होइन, थुक्पाको गरेको थियो। अहिले चाहिँ दामी भएको छ, मिठो भएको छ। काजु बदाम हाल्दाखेरि पेस्ता पनि पऱ्यो। म चाहिँ धेरै खान सक्दिनँ साथीहरू, त्यही भएर मैले मुकबाङ नलिएर आएको होइन, किनभने
म पुरै खाना कन्ट्रोलमा हो। अझ मैले सब्जीहरू यताउता चाहिँ केही पनि बनाउनु भ्याइनँ साथीहरू होइन। लाग्छ अलिकति स्माइल त दिनु, अलिकति स्माइल त दिनु। के हो के त्यो ठ्वास्स परेर बसे जस्तो क्या। खानामा पनि व्यस्त हुनुहुन्छ मेरो बुढा चाहिँ होइन। रिसाएको चाहिँ होइन साथीहरू, हेर्दाखेरि रिसाएको जस्तो देखिन्छ होइन। यसो गर्नु त उचाल्नु यस्तो हुँदो रहेछ कि साथीहरू। अब पहिला पहिला धेरै खाइन्थ्यो होइन, अलि मोटो नै थिएँ नि त, अनि पहिला पहिला धेरै खाइन्थ्यो, जति पनि खानु सक्ने क्या। तर अहिले चाहिँ अब घट्ने भएर होला होइन, अब खानाहरू धेरै कन्ट्रोल गरेको हो मैले होइन। खाना त्यही भएर नि मैले मुकबाङ नलिएर आएको। अलिक बढी खायो भनेदेखि मोटाइहाल्छ साथीहरू होइन। मेरो चाहिँ के भन्ने, अब पानी खाए पनि लाग्ने ज्यान छ क्या, त्यही भएर नि अब बुढा भन्दा नि म जसरी पनि मोटै जस्तो देख्छ क्या। अहिले यत्रो घटिसकेर पनि अझै पनि मै मोटो जस्तो लाग्छ हो।
छैन।
बोल्नु न बोल्नु होइन मात्र भन्यो भनेर अनि बोली फुट्ला भनेर मैले झन् यति विधि किनभने साथीहरू अब क्यामेरामा फेस गर्न बोल्नलाई त बुढाले पनि जान्नुपर्छ क्या, कहिलेकाहीँ बुढाले नि भिडियो स्टार्ट गर्नुपर्छ होइन। मेरो यो चिज भन्यो भनेको युट्युब एउटा युट्युब जर्नी मात्र नभएर मेरो प्रोफेसनलै हुन म चाहिँ त्यो माध्यम खोजिरहेको छु मेरो युट्युब जर्नीमा चाहिँ होइन। त्यही भएर चाहिँ सबैजनाले साथ सपोर्ट दिइरहनु भएको छ होइन, धेरै धेरै धन्यवाद। अनि सबै कुरामा अब गर भनेर भन्नुहुन्छ होइन, तर यसो बोलिदिएर ओरेर अगाडि यस्तो यताउता प्रेजेन्ट हुने चाहिँ छैन क्या। अनि म मात्र बोलेको भिडियो कति हाल्नु होइन, कहिलेकाहीँ त फ्यामिली यताउता हुन्छ नि, त्यसो नै छैन साथीहरू। सो त्यही भएर चाहिँ बुढा पनि स्टार्ट गर्नु न बोल्नु न भन्नु भने हुन्छ। मान्छेहरूको बुढीलाई कति कुराहरूमा क्यामेरा पक्रेर होइन, जहाँ जहाँ गए पनि भिडियोहरू बनाइदिने ओरिदिने अनि बोलिदिने आफूले सबै कुराहरू गरिरहेको हुन्छ। मेरो पनि गरिदिनु न, किनभने मलाई सपोर्ट गरे हुन्छ नि त त्यस्तो भयो भने चाहिँ भनेको। बुढालाई बोल्नै आउँदैन भन्नु भन्छ है। सुरु सुरुमा हो कि अलिकति अप्ठ्यारो लाग्ने त, अप्ठ्यारो त हामीलाई पनि लाग्थ्यो नि होइन पहिला पहिला चाहिँ। अब आजै म न्यु रोड गएँ होइन, यस्तो भयो कि होइन मैले भिडियो स्टार्ट गरेर यताउता गर्नै पाइनँ क्या। भिडियोमा चाहिँ भन्छु होइन, स्टार्टिङमा चाहिँ भन्छु कि यहाँबाट जाने बेलामा चाहिँ म मेरो युट्युब फ्यामिलीलाई म कहाँ जान्छु, के गर्छु, कतिमा किन्छु सामानहरू, के के गर्छु, कहाँ कहाँ छिर्छु, सबै देखाउँछु भनेर भन्छु होइन। मैले क्यामेरा बोकेरै गए पनि लास्टमा गएर चाहिँ जेरो, पुरै केही नै नगरिकन फर्किन्छ। आज क्यामेरा बोकेर गएँ तर मैले भिडियो नै बनाइनँ। यति भागदौड लिएर आइदिउँ, यति भागदौड यति भागदौड भयो नि होइन।
पुग्यो।
फेरि पार्किङ कहाँ राख्ने होइन, एउटै ठाउँ 10तिर एकै ठाउँमा म 2-3 चोटि गएँ क्या। फेरि यतै जाम उतै जाम होइन।
अनि स्कुटी जहाँ पायो त्यो छोड्दाखेरि पनि हिँडेर जाऊ आऊ गर्नलाई नि अलिक झ्याउ हुन्छ भनेर फेरि टाइममा बच्चा लिन आउनुपर्छ। अनि त्यस्तो भएर भएर अनि सामानहरू अगाडि खचाखच गरेर त्यसरी ल्याएँ। अनि त्यो सामानहरूको चाहिँ प्याकिङहरू चाहिँ म भोलिको भिडियोमा देखाउँछु है साथीहरू। अहिलेको चाहिँ यतिलाई नै इन्जोय गर्नु होला होइन। यस्तै हो साथीहरू, बेलुका भएपछि मुकबाङ सुरु हुन्छ हाम्रो चाहिँ, किनभने बुढा टाइममा गएर भनेको एकैचोटि बिहान गएर बेलुका हो है। त्यही भएर नि हाम्रो चाहिँ केही चिजको टाइम छैन क्या बुढासँग। पहिला पहिला मैले पसल गर्दाखेरि बुढाले मसँग टाइम खोज्थ्यो होइन, बुढा त्यति बिजी भइरहेको हुँदैन थियो। अहिले बुढा यति बिजी कि यति बिजी कि होइन, गाडी पनि सोको जग्गा लागि जस्तो मात्र भएको छ हाम्रो गाडी, किनभने बुढाले भ्याउँदै भ्याउँदैन। कतै जाऊँ न, कतै बस्ने गरेर जाऊँ भन्यो भने नि भ्याउँदैन, केही गरेर पनि भ्याउँदैन। बुढाले सिधै चाहिँ मैले पनि सिधाउनु त सिधाएँ। यति पनि
म फर्स्ट साथीहरू आज मुकबाङमा
के को फर्स्ट नि, सिधिसक्यो मेरो पनि।
म जित्छु। हो।
सो हाम्रो चाहिँ भिडियो चाहिँ यस्तै यस्तै भइरहेछ है। अब त्यस्तै टाइपको चाहिँ बन्न नसके पनि मेरो जस्तो जस्तो छ जे छ मैले जति सकेको छु बनाएको छु होइन, हेरिदिनु होला। हेलो, ल अब नआऊ तिमी, जाऊ। मामा खाइसक्यो? जाऊ त खाऊ। खाऊ खाऊ जाऊ। आसी अलि सुक्खा भएको हो। यसमा चाहिँ अलिकति सब्जीहरू बनाउँछु भन्यो भने कि भ्याउँदै भ्याएन साथीहरू, त्यही भएर मिठो भएको छ।
मलाई सकाउनु गाह्रो गाह्रो भयो।
के भने अब सिधिसक्यो त, त्यति खाना पार्दैन। के खाएको थियो? भोक त लागेको थिएन।
कहिले त भोक्कले रन्केर आइरहेको हुन्छ नि त। आज त्यति भोक लागेको थिएन क्यारे। अलिक नुन चर्को भएछ हो।
एकदम एकदम ठिक छ,
मलाई अलिक नुन चर्को लागिरहेछ।
एकदम पर्फेक्ट छ।
राति कति पानी प्यास लाग्ने हो थाहा छैन।
यतिको तडक पडक चाहियो नि होइन साथीहरू, खाना खायो भने नुनै कम लाग्यो भने त के खा के खा त्यति स्वादिलो नभएको हो कि के नपुगेको जस्तो फिल हुन्छ। तर यतिकोमा नुन त चाहियो नि। ठिक छ, एकदम पर्फेक्ट छ। ल thank you so much बुढीलाई आज।
Thank you चाहिँ निहुरेर भन्यो भने कि होइन होइन, यता हेरेर भन्ने कि त्यता हेरेर भन्ने, कता हेरेर भन्ने?
हेलो,
Thank you भन्नु भनेको न यसलाई भन्यो न मलाई भन्यो न उता भन्यो
धन्यवाद। होइन बुढीलाई भनेको धन्यवाद भनेर होइन साथीहरूलाई।
होइन। अलि रसिलो भएन साथीहरू होइन, पनि केही छैन।
तर पनि मजा आयो साथीहरू।
मलाई चाहिँ नखाँदा नखाँदै अलिक बिस्तारै खाने बानी लागेछ, नत्र भए चाहिँ म पनि फास्ट नै सघाउँथेँ। बुढालाई प्र्याक्टिकल भइसकेको छ कि त्यही भएर। ल आज चाहिँ केही नबोलिकन जस्तै भिडियो बन्यो है। अलिक बोली बोलिकन भिडियोहरू बनेको भिडियो चाहिँ हाम्रो युट्युब फ्यामिलीले मन पराउनुहुन्छ। तर आज चाहिँ हतार हतारमा हतार हतारमा के के भयो भयो है साथीहरू। भयो।
मजा आयो साथीहरू, एकदम मजा।
ल अब साथीहरू आजको भिडियो पनि मैले मुकबाङ मात्र होइन, अलिअलि अब यताउता सबै गरेर नि हालेको छु। त्यही भएर चाहिँ भिडियोहरू हेरेर मन पराइदिनु होला होइन। च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला र यतिन्जेलसम्म भिडियो हेरिसक्नु भएको छ भनेदेखि चाहिँ एउटा लाइक छोडिदिन नभुल्नु होला भन्दै होइन, do not forget like comment share and subscribe भन्दै आजको भिडियोबाट चाहिँ पनि बिदा हुन्छौँ। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ tata bye bye good night.